सम्पूर्ण मित्रहरूमा नमस्कार। आजको पढ्दा पढ्दैमा हामी पाश्चात्य साहित्यको प्रमुख वाद परिष्कारवादमा अल्मलिनेछौँ। अङ्ग्रेजी भाषाको क्लासिसिजम भन्ने शब्दलाई नेपालीमा परिष्कारवाद भनेर भित्राइएको छ। यसैलाई शास्त्रवाद पनि भनिन्छ, शास्त्रीयतावाद पनि भन्छन्, आभिजात्यवाद पनि भन्छन्, परिष्कारवाद पनि भन्छन्, अझ क्लासिकलवाद पनि भन्छन्। यी विभिन्न नामहरूले यसलाई चिनिन्छ। ईसाको दोस्रो शताब्दीका ल्याटिन लेखक ओलस जेलियसले उनले आफ्नो कृति नोक्टस एट्टिकामा स्क्रिप्टर प्रोलेटेरियस र त्यसको विपरीत अर्थमा स्क्रिप्टर क्लासिक्स भन्ने शब्दको प्रयोग गरेका छन्। मतलब स्क्रिप्टर प्रोलेटेरियस भन्ने शब्दको विपरीत अर्थमा स्क्रिप्टर क्लासिक्स भन्ने शब्दको प्रयोग गरेका छन्। यो यसको सबैभन्दा पहिलो शब्दको प्रयोग हो। अब आउँ के हो त ती शब्दले बुझाउने कुरा। स्क्रिप्टर प्रोलेटेरियसले सर्वहारा वर्गको प्रतिनिधित्व गरी जो मान्छे लेख्छन् ती लेख्नेहरूलाई बुझाउँछ। स्क्रिप्टर प्रोलेटेरियस भन्नाले सर्वहारा वर्गको प्रतिनिधित्व गरेर लेख्नेलाई बुझाउँछ भने स्क्रिप्टर क्लासिक्सले अभिजात वर्गको प्रतिनिधिमूलक लेखकलाई जनाउँछ। दुई थरीका लेखक। बिस्तारै पछि क्लासिक शब्दले चाहिँ अध्ययन अध्यापनका दृष्टिले स्थायी मूल्य महत्त्व भएका कृति र कृतिकारको अर्थ दिन थाल्यो। अनि ल्याटिनबाट अङ्ग्रेजीमा आउँदा क्लासिक यो शब्द बन्न आयो। पुनर्जागरण कालमा ग्रिस र रोमका महान लेख्य परम्परालाई क्लासिक भन्न थालियो। यो पुनर्जागरण कालमा सौन्दर्यका आदर्श बोकेका, महत्त्व बोकेका लेख अनि लेखकहरूलाई क्लासिक शब्द दिन थालियो। बिस्तार बिस्तारै पुराना नयाँ सबैलाई क्लासिक शब्द दिइयो। वास्तविक अर्थमा प्राचीन ग्रिक साहित्य नै क्लासिकल साहित्य हो। साँचो अर्थमा भन्दा पुराना ग्रिक साहित्य नै क्लासिकल साहित्य हो। ल्याटिनले पनि ग्रिक साहित्यकै अनुसरण गरेको पाइन्छ। ल्याटिन साहित्य पनि ग्रिक साहित्यकै अनुसरण गरेको पाइन्छ, त्यो पनि क्लासिकल नै भयो। पुनर्जागरण कालमा चाहिँ ग्रिक साहित्यकै अनुसरणमा लेखिएका नयाँ नयाँ रचना पनि क्लासिकल साहित्य भनी चिनिए। प्राचीन ग्रिक साहित्य निरपेक्ष क्लासिकल, अन्य साहित्य चाहिँ सापेक्ष क्लासिक्स भनेर टीएस इलियटले बताएको पाइन्छ। भाषा, सामाजिक आचार विचार परिपक्व भएपछि साहित्य र साहित्यकार पनि परिपक्व हुने र समग्र साहित्य क्लासिकल हुने। त्यसैगरी साहित्य मात्र नभई समग्र युग धारा स्रष्टा पनि क्लासिकल हुने भनेर एलियटले आफ्नो धारणा अघि सारेका छन्। र सेन्ट ब्युबले पनि आफ्नो धारणालाई अगाडि राख्छन्। मानव मनलाई समृद्ध पार्ने क्षमता, सार्वभौमता, मौलिक विचार, पर्यवेक्षण, आविष्कारका शैली र ज्ञानको भण्डारमा एक पाइला प्रगति भएर अघि बढ्ने साहित्य नै क्लासिकल साहित्य हो। यो सेन्ट ब्युबको भनाइ। अब ल्याटिनका लागि ग्रिक आदर्श, पुनर्जागरणका लागि ग्रिक र ल्याटिन साहित्य आदर्श, यिनीहरूकै अनुकरण र अनुसरणबाट उनलाई फलो गर्दै यिनलाई पछ्याउँदै जन्मने अरू साहित्य क्लासिक्स भन्ने कुरामा सेन्ट ब्युबले अविश्वास गरे। उनी के भन्छन्, भइरहेको साहित्यमा एक पाइलो अगाडि फड्का मार्नु नै क्लासिक हो भनेर भन्ने गर्छन्। अब हर्बर्ट ग्रियर्सनले के भन्छन् भने रोमान्टिक प्रवृत्तिको सापेक्षतामा क्लासिकल प्रवृत्तिको व्याख्या गरेका छन् उनले। रूप र शिल्पशैलीको परिष्कार, विचार र भावनाको सन्तुलन, साहित्यको रूप र शिल्पशैलीको परिष्कार, विचार र भावनाको सन्तुलन तथा विवेकपूर्ण संयमलाई नै क्लासिकल प्रवृत्ति भनेर हर्बर्ट ग्रियर्सनले आफ्नो धारणा अघि सारेका छन्। क्लासिकल साहित्य भन्नाले निष्कर्षमा हामी के बुझौँ भन्दा, सिम्पली बुझ्दाखेरिमा, सरल रूपमा बुझ्दाखेरिमा प्राचीन ग्रिस र रोमका साहित्यकारका रचनाहरू क्लासिकल साहित्य हुन्। शाश्वत सार्वभौम मूल्य र गरिमा महिमालाई आत्मसात गर्ने साहित्यिक रचनाहरू क्लासिकल साहित्य हुन्। उच्च स्तरीय वा उच्च कोटिका प्रौढ परिष्कृत कलाकृति क्लासिकल साहित्य हुन्। रोमान्टिकका विपरीत शिल्पशैली र प्रवृत्ति अँगाल्ने लेखन क्लासिकल साहित्य हुन्। बस, यिनीहरूलाई हामी परिष्कारवादी लेखन र परिष्कारवादी साहित्य भनेर चिन्छौँ। अब क्लासिकलको नालीबेल हेरौँ। ईसापूर्व 1000देखि ईसापूर्व 500 को बिचमा ग्रिक र ल्याटिन साहित्यको जन्म भएको हो। ग्रिसेली साहित्य जन्म ईसापूर्व 9औं शताब्दीमा र 10औं शताब्दीतिरको यो बिचमा होमरको इलियड र ओडिसी भन्ने दुईवटा काव्यहरू छापिएका छन्, लेखिएका छन्। त क्लासिकल कृतिको थालनी यसैलाई मानिन्छ, होमरको इलियड एन्ड ओडिसी। पाश्चात्य साहित्यका प्रथम क्लासिकल कवि पनि होमरलाई नै मानिन्छ। होमरपछि पिण्डार ईसापूर्व 538देखि 518 को बिचमा उनी गीतिकाव्यकार थिए। एरिस्टोफेनिस ईसापूर्व 450देखि 358का, यिनी कामदीकार थिए, कमेडी लेख्थे। ईसापूर्व 5औं सदीका सोफोक्लिस, युरिपाइडिस, सुकरात, प्लेटो, अरस्तु तथा महान व्यङ्ग्यकार लुसियन, यी सबै आआफ्ना क्षेत्रका विशिष्ट क्लासिकल प्रतिभाहरू हुन्। बिस्तारै अर्थ विस्तार हुँदै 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 जाँदा ग्रिसेली रोमेली प्राचीन साहित्य झैँ शिल्पशैलीवाला साहित्यकला पनि क्लासिकल हुन थाल्यो। दाँतेको डिभाइन कमेडी र मिल्टनको प्याराडाइज लस्ट अथवा प्याराडाइज रिगेन्ड पनि क्लासिकल साहित्यकै उदाहरणको रूपमा हामी लिन्छौँ। सामाजिक, औपचारिक, बौद्धिक, स्थित्यात्मक साहित्यहरू क्लासिकल हुन्। त्यसको ठिक विपरीत वैयक्तिक, अनौपचारिक, भावपरक र गतिशील साहित्यहरू रोमान्टिक हुन्। हामी क्लासिकल र रोमान्टिकको भेद छुट्यौँ। क्लासिकल साहित्यमा क्लासिकल साहित्य सामाजिक हुन्छ, औपचारिक हुन्छ, बौद्धिक हुन्छ, स्थितिमूलक हुन्छ, स्थित्यात्मक हुन्छ, रहिरहन्छ, उस्तै रहिरहन्छ, चेन्ज भइरहँदैन। तर रोमान्टिक साहित्य चाहिँ के हुन्छ? त्यसको ठिक विपरीत, सामाजिकको विपरीत वैयक्तिक हुन्छ, व्यक्तिको कुरा अगाडि लेखिन्छ, व्यक्तिगत चेतनामा आधारित लेखिन्छ, वैयक्तिक अभिव्यञ्जनालाई अगाडि सारेर लेखिन्छ रोमान्टिक साहित्यमा। रोमान्टिक साहित्य अनौपचारिक हुन्छ, जस्तै देवकोटा लेख्दा लेख्दै कहिले कहाँ पुग्छन् कहिले कहाँ पुग्छन्, अनौपचारिक लेखन त्यहाँ हुन्छ। तर क्लासिकलमा त्यस्तो गर्न मिल्दैन। त क्लासिकल बौद्धिक हुन्छ भने रोमान्टिक भावपरक हुन्छ। भावमा बग्छ लेख्ने मान्छे, लेख्दै जाँदा कहाँ छन्द खुस्किन्छ कहाँ के हुन्छ त्यो पनि उसले मतलब गर्दा ऊ सरर लेख्ने मात्र काम गर्छ। त्यसैले रोमान्टिक साहित्य, स्वच्छन्दतावादी साहित्य गतिशील हुन्छ, परिष्कारवादी स्थित्यात्मक हुन्छ। किन उसले पुराना नियमहरूमा आधारित रहेर लेख्छ। कतै पुरानो नियम बिग्रियो भने त्यसलाई सच्याएर फेरि पुरानै नियममा आउने बनाउँछ, परिष्कार गर्छ। परिष्कार गर्दै गर्दै, खार्दै खार्दै, संस्कारित गर्दै उसले पुरानो नियममा लिएर गएर आफ्नो लेखाइलाई अडाउँछ। त्यसकारण त्यो परिष्कारवादी भयो। तर स्वच्छन्दतावादीले स्वच्छन्द रूपमा लेख्दै जान्छ। आकाशमा चरा उड्छ, उडेको चरा एकछिन कतापट्टि उड्छ, एकछिनपछि कतापट्टि उड्छ हामीलाई थाहै हुँदैन। एकहोरो उडिराखेका चरा आफै म एकछिनपछि कता उड्छु भन्ने उसैलाई थाहा हुँदैन। त्यसै गरी स्वच्छन्दतावादी लेखन लेख्दै जाँदा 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 को कहाँ पुग्छ को कहाँ पुग्छ लेख्दै जाँदा त्यो लेखकलाई नै पत्तो हुँदैन। बस यसरी व्यक्तिगत अभिव्यञ्जनामा आधारित लेखन रोमान्टिकमा हुन्छ भने क्लासिकलमा पुराना नीति नियम इत्यादिलाई आधार मानेर लेखिने गरिन्छ। क्लासिकलमा नियममा बढी बाँधिनु पर्दा कृत्रिमताको खतरा हुन्छ। बढी नियममा बाँधिनु पर्दा क्लासिकल साहित्यमा नियम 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 भन्दा भन्दै स्वच्छन्द रूप आउँदैन अनि त्यहाँ कृत्रिमता देखिन सक्छ। तर स्वच्छन्दतामा नियम छाडी दौडिँदा पनि हावादारी लेख हुने खतरा पनि रहन्छ। नियम छैन, एउटा बेनियममा लेख्दै जाँदाखेरिमा त्यो लेख बिचबिचमा गएर नचाहिँदा कुराहरू पनि त्यहाँभित्र प्रवेश गर्न सक्ने अवस्था देखिन्छन्। निकै चिन्तनशील हुनुपर्ने अवस्था हुन्छ लेखकले त्यस्तो बेलामा। पूर्वीय क्लासिकल वाल्मीकि र व्यासका रचना साहित्यलाई हामी मान्छौँ। नेपाली क्लासिकलमा पौड्यालको तरुण तपसी, समको प्रहलाद, आगो र पानी, बीपीको सुम्निमा, भिक्षुको आगत, दीक्षितको माधवी, दौलत विष्टको ज्योति ज्योति महाज्योति, यी गरिएका लेखहरूलाई हामी यी लेखनलाई क्लासिकल साहित्यको रूपमा मान्छौँ। यही नै हो क्लासिकल। मेन यसको कुरो के हुन्छ भन्दा कन्भेन्सनल्ली परम्पराको आधारमा तयार भएका, परम्पराले तयार गरेर राखेका नीति नियम, अझ नेपालीमा भन्ने हो भने हाम्रो पूर्वीय दर्शनमा भन्दाखेरिमा त हाम्रा शास्त्रीय छन्दका नियमहरू, कविता लेख्नु पर्यो भने शास्त्रका छन्दहरू जे छन् ती छन्दमा आधारित रहेर लेखिने साहित्यलाई नै परिष्कारवादी त्यो मानिन्छ। अरू अरू पनि विधामा पनि जे कन्भेन्सनल रुल र रेगुलेसनहरू पहिले बनेका नियमहरू छन् त्यो नियममा आधारित भएर लेखिने साहित्यलाई परिष्कारवादी साहित्य भनेर एक वाक्यमा बुझ्दाखेरिमा राम्रै होला। हस्, धन्यवाद।